हामी पोलिसीको अनि राज्यका नियामक निकायहरूको भूमिकाको बारेमा एकैछिनमा कुरा गरौँला, तर अहिलेलाई हामी युजर होइन, प्लेटफर्मको प्रयोगकर्ताका रूपमा वा एउटा नागरिकका रूपमा वा एउटा मतदाताका रूपमा चाहिँ हाम्रो मूल जिम्मेवारी चाहिँ के हो, हामीले चाहिँ के गर्नुपर्ने हो त मिथ्या सूचना फैलाउने आफू पनि साधन नबनौँ अनि आफू पनि मिथ्या सूचनाबाट प्रभावित नहौँ भन्नको लागि हामीले गर्नुपर्ने के हो?
हो, यो मेरो यसमा चाहिँ जवाफ के हुने गरेको छ भन्दा केही नगर्नुहोस् तपाईँ भन्छु।
ए ओके,
पहिलो कदम चाहिँ केही नगर्नु। त्यो भनेको के भने तपाईँको एउटा त्यसमा टर्मिनोलोजी नै छ, त्यो अहिले भनौँला। तपाईँले एउटा केही पनि सूचना देख्नुभयो, त्यो तपाईँ 100% विश्वस्त नभए त्यसलाई सेयर नगर्नुहोस्।
ओके,
हाम्रो त सोसियल मिडियाले तपाईँलाई एकदम लाइक गर्ने, त्यसलाई सजिलो बनाइदिएको छ नि होइन। हिजो चिठी पठाउनलाई हुलाक जानु पर्थ्यो, अहिले तपाईँ एक क्लिक अथवा एउटा चाहिँ तपाईँको उसको भरमा चाहिँ तपाईँले आफ्नो होइन इङ्गेजमेन्ट, आफ्नो भावनाहरू व्यक्त गर्नुहुन्छ।
फेरि सजिलो छ, लाइक गरे पनि भयो, कमेन्ट गरे पनि भयो, त्यहाँ पनि इमोटिकाजहरू छन् होइन, धेरै रियाक्सन्सहरू।
पहिलो लाइक कमेन्ट विभिन्न तपाईँको हो, त्यसले गर्दा तपाईँ पहिलो कदम चाहिँ म केही पनि नगर्नुहोस् भन्छु है। यो चाहिँ माइक कलफिल्ड भन्ने एकजना अमेरिकन रिसर्चरले निकालेको ऊ छ मेथोडोलोजी, त्यसले सिफ्ट भन्छ, SIFT।
SIFT,
SIFT S भनेको स्टप, पहिले तपाईँ रोकिनुहोस्।
ओके,
तपाईँकोमा टाइमलाइनमा केही एउटा सूचना आयो, त्यसलाई तपाईँले अहिले नै केही पनि नगर्नुहोस्, रोकिनुहोस् होइन। आई भनेको इन्भेस्टिगेट the source, F भनेको फाइन्ड बेटर कभरेज, अनि टी भनेको ट्रेस टु ओरिजिनल कन्टेन्ट भन्छ, सिफ्ट। यस्ता अरू पनि धेरै टर्मिनोलोजी छन्, अहिले म त्यतातिर जान्न है। तर पहिलो भनेको चाहिँ तपाईँलाई आफू 100% स्योर नभइकन त्यो सामग्री सेयर नगर्नुहोस्, केही कमेन्ट पनि नगर्नुहोस्, किनभने तपाईँले लाइक गर्ने बित्तिकै पनि इङ्गेजमेन्ट त्यो माथि जान्छ है। र त्यो हामी धेरै अघि पनि मैले भने डिटेल ओरिएन्टेड छैनौँ हामी, कहिले हामीले कुन मिति कहिले पब्लिस भएको त्यता पनि जाँदैनौँ, युआरएलहरू जुन लिङ्कको त्यो पनि राम्रोसँग हेर्दैनौँ होइन। र अझ आफ्नै साथीभाइ विश्वासिलो मान्छे भन्दा झन् आँखा चिम्लेर सेयर गर्छौँ होइन। हामीलाई पनि त्यो सेयर गर्ने चाहिँ एकदम हतार हुन्छ है। पहिले रोकिएर आफू 100% कन्फर्म भएर मात्रै सेयर गरौँ है। र यदि कसैले त्यस्तो खालको गलत सूचना फैलाएको छ भने आफूले सचेत गराउने कोसिस गरौँ है। तपाईँले यो गलत सूचना फैलाइरहन्छ भनेर कसैलाई भन्नुभयो भने सुरुमा मान्छेलाई त अलिकति गाह्रो हुन्छ त्यसरी कन्भिन्स गर्ने, तर त्यसको पनि तरिका छ, पोलाइटली भन्ने, यो चाहिँ सही सूचना हो भनेर मेसेन्जरमा पठाउने गऱ्यो भने पनि त्यस्ता कुराहरू गर्न सकिन्छ। तथ्य जाँचकीकोमा म आफै चाहिँ मान्छेलाई नै उ गर्छु कि डाइरेक्ट ट्याग गरेर एक्सपोज पनि गर्छु, खास गरी जो चाहिँ अलिकति शक्तिमा भएका मान्छेहरू, जो चाहिँ जवाफदेही हुनुपर्ने मान्छेहरू, जसको चाहिँ एकदम जिम्मेवारी ठुलो छ नि होइन, जस्तो पब्लिक अफिसरहरू, राजनीतिकर्मीहरू होइन। अस्ति यो जुन एयर क्रास हुँदा त्यही गरेँ मैले, केही इन्डियनहरूको अकाउन्टबाट चाहिँ त्यो हामीले फ्याक्ट चेक गरिसक्यो, भिडियोहरू राखेको रहेछ होइन, मैले उनीहरूलाई ट्याग गरेर यो गलत हो, हाम्रो फ्याक्ट चेक गर्नुहोस् भनेर त्यसरी पनि गर्नुपर्ने हुन्छ है।
सार्वजनिक रूपमा नै उनीहरूलाई एप्रोच गर्ने
सार्वजनिक रूपमै उनीहरूलाई कतिले अब धन्यवाद भने, कतिले रिसाए, रिसाउँछ पनि मान्छे, किनभने कसैलाई गलत भन्नु त्यति सजिलो कुरा छैन। र आफू पनि फेरि स्ट्यान्डर्ड पनि तपाईँको हाई हुनुपर्छ कि तपाईँ गलत गर्न पाउनुहुन्न नि, तपाईँ आफैले मिसइन्फर्मेसन फैलाउनु पाउनुहुन्न। त्यही गर्दा यो फ्याक्ट चेकर भएर मैले काम गर्न थालेपछि म आफै पनि धेरै सचेत भएको छु कि मबाट पनि मिसइन्फर्मेसन फैलिनु हुँदैन, मैले नै पनि होइन त्यो चाहिँ त्यो खालको सेयर गर्ने कुराहरू चाहिँ कम गर्नुपर्छ अथवा भेरिफाई मात्र गरेर सेयर गर्नुपर्छ भन्ने कुराहरू एउटा सचेत हुन थालेको छु। र यो खालको अर्को चाहिँ के भनिन्छ भने everyone should be a journalist भनिन्छ, सबै पत्रकार हुन जरुरी छ। किन अहिले चाहिँ हेभिली मेडिएटेड वर्ल्ड भन्छ कि मिडियाको एकदमै डोमिनेन्स भएको वर्ल्ड छ नि त, किनभने हरेक व्यक्तिले फोटो खिचिरहेको हुन्छ, सेयर गरिरहेको हुन्छ होइन। अहिले त जो जो पनि काहीँ घटना भयो भने तपाईँले भिडियोहरू देख्नुहुन्छ भनेको त त्यो काम त पत्रकारको थियो खासमा है। त्यसले गर्दा तपाईँ आफै पनि एउटा कन्टेन्ट क्रिएटर पत्रकार जस्तै होइन, सूचनाहरू दिने, भिडियो फोटो सेयर गर्ने भएकोले गर्दा पत्रकारको एउटा एकदमै इम्पोर्टेन्ट ऊ के हो भन्दाखेरि स्केप्टिसिजम, शङ्का गर्ने, यो हो कि होइन, भेरिफाई पुष्टि गरेर मात्रै त्यसलाई प्रकाशित गर्ने हो नि त होइन। त्यसले गर्दा चाहिँ हरेक सामाजिक सञ्जाल प्रयोगकर्ताहरू पत्रकार जस्तो हुनुपर्छ भन्ने कुरा सेयर गर्नेमा मात्रै हतारिने होइन कि त्यसको चाहिँ पुष्टि गर्नेमा पनि होइन, पुष्टि नगरिकन सेयर गर्नु हुँदैन भन्ने छ। र खास गरी डाउट, प्रश्न गर्ने, शङ्का गर्ने, त शङ्का गर्नुभयो भने तपाईँले एकछिन तपाईँलाई रोक्न र त्यो बारेमा सत्यता पत्ता लगाउन चाहिँ मद्दत गर्छ।
भनेपछि पहिलो काम भनेको रोकिने, केही नगर्ने, त्यसपछि शङ्का गर्ने, त्यसको पुष्ट्याइ गर्नेतिर लाग्ने, हामीले गर्नुपर्ने काम त्यो हो। तर राज्यका नियमनकारी निकायहरूको अथवा मूलत सरकारको चाहिँ दायित्व के हुन्छ चुनावका बेलामा र अरू बेला पनि मिथ्या सूचना रोक्नका लागि? कि उसको केही दायित्व नै हुँदैन?
होइन, दायित्व त हुन्छ नै, सरकार भनेको एउटा मेजर स्टेक होल्डर हो, तर सरकारले के गर्ला भनेर म चाहिँ त्यति धेरै त्यसप्रति म आशावादी छुइनँ। निर्वाचन आयोगले अघिल्लो चुनावमा, यो पछिल्लो चुनावमा चाहिँ अब यो टिकटक फेसबुकसँग कोलाबोरेसन गरौँ, उनीहरूले ट्रेनिङहरू दिए होइन, र एकदमै त्यो कुरालाई चाहिँ उनीहरूले बढाइ चढाइ गरेर पनि हामीले ठुलो काम गऱ्यौँ पनि भने है। तर अब खासै त्यो नेपालको कसैको पनि कन्टेन्ट त्यो फेसबुकले हटाएको अथवा चाहिँ त्यो गरेको पनि देखिएन है।
त्यसले गर्दाखेरि यो बाहिर क्रेडिट लिने भन्ने हामीले भयङ्कर गरिरहेको छौँ भनेर प्रचार प्रसार गर्छ होइन सरकारले, त्योभन्दा पनि उसले आफै चाहिँ भ्रामक गलत सूचना फैलाइदिनु भएन कि। सरकारको निकायहरू जुन छन् अफिसियल ह्यान्डलहरूबाट होइन, प्रधानमन्त्रीको होइन अथवा विभिन्न निकायहरूकोबाट त्यहाँबाट गलत सूचना फैलिनु भएन है। र अर्को नियमन गर्ने कुरामा चाहिँ अब विश्वभरि नै यो कुनै यसको यही गर्ने भन्ने ठोस जवाफ निस्केको छैन। युरोपको आफ्नै अनुभव छ, अस्ट्रेलियाको आफ्नै छ, क्यानाडामा तपाईँको गुगललाई त्यहाँ ब्यान गरिदियो, मान्छेहरूले चाहिँ होइन सर्चै गर्न पाएनन्, त्यसले गर्दा चाहिँ त्यहाँको मिडिया पनि अब सर्चबाट पनि त त्यो डाइभर्ट भएर ट्राफिक जान्छ नि होइन, त्यो खालको समस्याहरू आए है। तर यसमा चाहिँ म के भन्छु भन्दाखेरि चारवटा मेजर स्टेक होल्डर मध्ये सरकार पनि पर्छ। सरकार, सिभिल सोसाइटी, फ्याक्ट चेकर एउटा भनौँ, टेक कम्पनीहरू होइन, यो तिनवटा अनि युजर पनि होइन, यी चारवटा जुन यसका मेजर स्टेक होल्डर हो सबैले उत्तिकै भूमिका छ है, र सबै आफू सचेत हुनुपर्छ। सरकारले चाहिँ खास गरी यो सामाजिक सञ्जाल कम्पनीहरूलाई चाहिँ तिमीहरूले यो मिस डिसइन्फर्मेसन तिमीहरूको प्लेटफर्मबाट फैलिरहेछ, त्यसलाई रोक्नको लागि तिमीहरूले पहल गर्नुपर्छ भनेर उनीहरूले दबाब दिने र फ्रिडम अफ एक्सप्रेसनलाई हानि नहुने गरी यो सम्बन्धी IT अथवा ऊ सम्बन्धी चाहिँ सोसियल मिडिया कम्पनीहरू सम्बन्धी नियमहरू ल्याउने। नेपालमा चाहिँ नियमन नै छैन है, बिना नियमनको हामीले प्रयोग गरिरहेको छौँ सोसियल मिडियाहरू होइन, त्यसले गर्दा त्यो सरकारले गर्न सक्छ, किनभने रिभेन्यू जेनेरेसन पनि उनीहरूको इम्पोर्टेन्ट हो नि त। नेपालबाट डलर पनि त गइरहेछ विज्ञापनको लागि फेसबुकमा है, टिकटकमा त्यत्रो धेरै उनीहरूको उयोहरू छन् होइन, युजरहरू छन्, त्यसले गर्दा सरकारले गर्न सक्छ चाहनु भने, तर सरकारको प्राथमिकतामा देख्दिनँ म। अहिले नै तपाईँको टिकटक ब्यानको कुरामा एकदम धेरै घाटा भएको भन्ने कुरा आइरहेछ। यो चाहिँ जुन युजरहरूले गर्न पाएनन् भिपिएनबाट, त्यो त बाहिर गयो नि त होइन, त्यही चाहिँ तपाईँको सायद यहाँ एनटिसी अथवा एनसेल यहाँको कम्पनीहरूले, इन्टरनेट सर्भिस प्रोभाइडरहरूले त्यो उनीहरूले त्यो युज गरे बापतको होइन, उनीहरूले पैसा पाउने थिए होइन, अहिले त भिपिएनको माध्यमबाट त्यस्तो खालको चाहिँ यो अनइन्टेन्डेड कन्सिक्वेन्सहरू के सरकारले विभिन्न डिसिजनहरू गर्दा त्यसको कन्सिक्वेन्सको बारेमा विचार नगरिकन उसले गर्छ कि के आधारमा गरेको छ भन्ने थाहै हुँदैन, यत्तिकै गरिदिन्छ।
हामी कहाँ भएका कानुनी प्रबन्धहरू कतिको पर्याप्त छन् जस्तो तपाईँलाई लाग्छ? हुन त तपाईँले यो मिथ्या सूचनालाई कसरी रोक्न सकिन्छ भनेर सरकारले केही न केही पोलिसीहरू त प्रबन्ध गर्न सक्ने भयो, तर कहीँ न कहीँ नीतिहरू बनाउँदा, नियमहरू बनाउँदा फेरि फ्रिडम अफ एक्सप्रेसनलाई कहीँ न कहीँ रोक्ने खतरा पनि छ। यो जटिलता र त्यो कानुनको आवश्यकता मिथ्या सूचना रोक्न तपाईँ कति देख्नुहुन्छ?
होइन, अब यस्तो छ, कानुन नै नबनाइकन त हुँदैन, कानुन ल्याउनै पर्छ है। त्यसमा चाहिँ स्टेक होल्डरहरू जति पनि छन् सबैसँगको व्यापक कन्सल्टेसन गरेर कानुन बनाउनुपर्छ कि। यहाँ हाम्रोमा त प्रवृत्ति के छ भन्दाखेरि एउटा कोठामा बसेर चारजनाले ड्राफ्ट गर्ने अनि त्यहाँबाट हाउसमा चाहिँ छलफलै नगरिकन लगेर पारित गर्ने, अनि त्यहाँबाट पारित भएपछि अब कानुन बनेर आउँछ अनि त्यसको हामी सबैले परिणाम भोग्नुपर्ने स्थिति छ नि त होइन। त्यो चाहिँ कन्सल्टेटिभ एप्रोचबाट जानु पऱ्यो, बढीभन्दा बढी छलफल गरेर त्यसका प्रोज एन्ड कन्सहरू, कन्सिक्वेन्सेसहरूलाई एनालिसिस गरेर सबै वकिलहरूदेखि लिएर होइन, यो चाहिँ सोसियल मिडिया युजर इन्फ्लुएन्सरहरूदेखि लिएर फ्याक्ट चेकरहरू, डिजिटल राइट्स क्याम्पेनरहरू सबैको सबै एकदम IT विज्ञहरू बसेर चाहिँ कन्सल्टेटिभ हुनु पऱ्यो कि एप्रोच, बढी सार्वजनिक सुनाइहरू गरेर। हाम्रोमा त्यो एकदमै फास्ट ट्र्याकबाट कानुनहरू बन्छन् होइन, र त्यो चाहिँ ड्राफ्टिङ चाहिँ ऊ छैन कि कन्सल्टेटिभ छैन, त्यसले गर्दा ऊ भएको छ है। तर मेरो विचारमा फ्रिडम अफ एक्सप्रेसन पनि चाहिन्छ होइन, तर त्यसो भनेर फेरि अहिले जे जसरी मिथ्या सूचनाहरू त्यसले त धेरै ड्यामेज पनि गरिरहेछ नि, चुनावको बेला होस् या अरू बेला होस् होइन। अर्को पाटो चाहिँ के छ भन्दाखेरि तपाईँको कतिपय कानुनहरू छन् पनि अहिले होइन, कहिलेकाहीँ चाहिँ के हुन्छ भने कानुन धेरै हुँदाखेरि झन् समस्या हुन्छ कि त्यो कुन कानुनलाई रिफर गर्ने होइन, र त्यो चाहिँ तपाईँको कानुनको उता तपाईँको क्षम्य हुँदैन नि होइन, यो कानुन मलाई थाहा थिएन भनेर जनतालाई क्षम्य हुँदैन, तर राज्यले सरकारले कतिको त्यो अवेरनेस क्रिएट गर्न सकेको छ होइन भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण छ है। कानुनहरू छरिएका छन्, हुँदै नभएको होइन, तर कन्सोलिडेट खालको जस्तो अहिले नै किन विद्युतीय कारोबार ऐनबाट चाहिँ यो गरिरहनु परेको छ होइन, साइबर जुन हुन्छ होइन, हेट स्पिचहरू जुन खालको चाहिँ फैलिन्छ सामाजिक सञ्जालबाट, त्यो ऐनलाई चाहिँ रिफर गर्नु परिरहेछ नि त होइन। त्यसको लागि एउटा चाहिँ गर्न सकिन्छ है, अथवा अरू कुनै कानुनमा अलिक कम्प्रिहेन्सिभ खालको, किनभने यो के छ भन्दाखेरि तपाईँको टेक्नोलोजी सोसाइटी अगाडि बढिसकेको हुन्छ, हाम्रो कानुनहरू चाहिँ एकदम पुरानै छन् कि तिनले यो चेन्जिङ वर्ल्डलाई एड्रेसै गर्न सकेका छैन, त्यसमा चाहिँ उनीहरूले क्याचअपै गर्न सकेका छैनन् कि त्यो उनीहरूको समस्या त्यो हो कि उनीहरू धेरै पछि परेका छन्, त्यसमा चाहिँ अगाडि बढ्नु जरुरी छ। तर केही मैले राम्रो अध्ययन गरेको छैन एआईको पोलिसीहरू ल्याउने होइन, अब यो एउटा ठुलो बिल त हिजो नै भयो गएर होइन पारित भयो, यस्तै खालका भइरहेछन्। तर हाम्रो चाहिँ अर्को समस्या के छ भनेदेखि जुन हाउस नै प्रपरली फङ्सन नगर्ने कि होइन, त्यो बिजनेसै नदिने हाउसलाई सरकारले, बिल नै पास नहुने, अनि एउटा सेसन जाने अर्को सेसन जाने भएपछि यस्ता अत्यावश्यक कानुनहरू कसरी पारित हुन्छ?
चाहिने कुराहरूमा हाम्रो प्रायोरिटी पुगेन भन्ने
हो, प्रायोरिटी नै छैन त्यो हाउसलाई चाहिँ तपाईँ हाइजेक गर्ने कामहरू हुन्छ होइन। अघिल्लो हामीले देख्यौँ नि तपाईँको दुई दुईचोटि त तपाईँको उनै विघटन भयो, संसदै विघटन भयो, त्यसले कति हानि गर्यो नि, किनभने त्यो ट्याक्स पेयरको पैसाले चलायो हो नि त त्यो संसद त होइन। त्यसमा चाहिँ हामीले अत्यावश्यक कानुनहरू त ल्याइहाल्नुपर्छ नि, पारित गरिहाल्नुपर्छ। अहिले कति त्यस्ता कानुनहरू थन्किएका छन् नि, त्यो चाहिँ प्राथमिकता नभएर हो। प्राथमिकता के हो भन्ने कुरा त्यो हाम्रो चाहिँ राजनीतिकर्मीहरूको त्यो सोचमा नगएर अरू अरू कुरामा चाहिँ उनीहरूको बढी समय जाने भयो।
अन्तिम अन्तिममा हामीसँग केही प्रश्नहरू मात्र छन्। एउटा चाहिँ हामीले अहिले भर्खर तपाईँले सुन्नुभयो एआई, अहिले एआई टुल खास गरी जेनेरेटिभ एआईको प्रादुर्भाव पछाडि र यो सार्वजनिक पहुँचमा अहिले आइसकेपछि चाहिँ एआईले पनि मिथ्या सूचना एकदमै फैलाइराखेको छ भन्ने कुरा छ। उसको जुन लार्ज ल्याङ्ग्वेज मोडल छ वा एआईले जसरी फङ्सन गर्छ भन्ने छ भने अर्कोतिर होइन एआई भनेको एउटा इनोभेसन हो र यसलाई मिथ्या सूचनालाई काउन्टर गर्न पनि प्रयोग गर्न सकिन्छ भन्ने पनि कुरा छ। यो दुईवटा बहसलाई हेरेर चाहिँ एआई मिथ्या सूचनाको प्रवाह वा त्यसलाई रोक्ने सन्दर्भमा चाहिँ यो हाम्रो लागि यो साधन हो कि यो हाम्रो लागि यो बाधक हो, के हो जस्तो लाग्छ
यो यस्तो टेक्नोलोजी चाहिँ जहिले पनि यो दुई धारे तरबार जस्तो हुन्छ, त्यसलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरामा भर पर्छ है। एआई पनि त्यही हो। अब अहिले एआई आएको छ, सबै मान्छेले एआईको कुरा गरिरहेछन्, तर एआईले बेसिकली तपाईँको त्यो डेटा ट्रेन गरेर त्यसको आउटपुट दिने हो। तपाईँले के प्रम्प्ट दिनुहुन्छ होइन, त्यसको आधारमा उसले तपाईँलाई रिजल्ट दिन्छ है। आर्टिफिसियल इन्टेलिजेन्स, त्योबाट यो ह्युमन इन्टेलिजेन्ससँग त त्यसको कम्पेयरै हुँदैन, त्यो आर्टिफिसियल छ र त्यो चाहिँ डेटामा आधारित छ होइन। जुन तपाईँले फिड गरेको डेटाको अनुसार उसले सिक्वेन्सहरू हेरेर त्यसरी तपाईँले टेक्स्ट जेनेरेट गर्नुभयो भने होइन, I it पछाडि राइस आउँछ भन्ने उसले एउटा त्यो सिक्वेन्स हेरेर त्यसरी गर्छ है। अथवा त्यो जेबाट उसले ड्र गरेको छ कन्टेन्टहरू होइन, त्यसको आधारमा तपाईँलाई उसले आउटपुट दिन्छ है।
रिजल्ट्सहरू?
उसँग धेरैभन्दा धेरै त्यो डेटाहरू छ, त्यसरी बुझ्नुपर्छ है। अब अलिकति फोटो अथवा भिडियोमा च्यालेन्ज हुन्छ कि भन्ने हो। बाई the way AI जसरी आउनेसँगै उसलाई डिटेक्ट गर्ने टुलहरू पनि विकास भइरहेछ, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ होइन। एआई जेनेरेटेड टेक्स्ट हो कि होइन भनेर पत्ता लगाउने टुलहरू पनि सँगसँगै आइरहेछन् है। त्यसले गर्दा त्यति ठुलो चुनौती नहोला। यो खालको फ्याक्ट चेकिङ मिडियामा त्यत्रो धेरै चुनौती हुने देख्दिनँ म, किनभने एउटा चाहिँ जर्नलिजम भनेको चाहिँ के भने तपाईँको रिगर के, गएर मान्छे भेट्ने, स्टडी गर्ने, कलेक्ट गरेर ल्याउने, त्यो त गर्दैन नि एआईले, त्यो त एउटा कम्प्युटरको एउटा ऊ हो होइन। त्यसले त्यो सबै चिजहरू नुवान्सहरू ल्याउँदैन, त्यो च्यालेन्ज हुँदैन टेक्स्टमा र इजिली डिटेक्ट पनि हुन्छ, थाहा हुन्छ। यो चाहिँ एजुकेसन र सायद एकाडेमियामा अरू सेक्टरमा बढी चुनौती होला र पत्रकारकै पनि कपी एडिटिङ बाहेक अरू रिपोर्टरकै जागिर खाने त म देख्दिनँ त्यसले है। फ्याक्ट चेकर पनि त्यही हो, बरु फ्याक्ट चेकरहरूलाई फ्याक्ट चेकिङलाई चाहिँ कसरी बनाउने भनेर, राम्रो बनाउने भनेर जुन रिसर्चको लागि त्यसले हेल्प गर्न सक्छ, किनभने ठुलो डाटामा तपाईँ काम गर्न सक्नुहुन्छ। कतिपय इङ्ग्लिसको त अहिले प्र्याक्टिस भइ पनि रहेछ है, तपाईँको स्पिचहरूलाई टेक्स्टमा कन्भर्ट गरेर त्यहाँ केही त्यसलाई चाहिँ ट्र्याक गर्ने त्यो खालको टुलहरू युज भएको छ। फोटो र भिडियोमा अलिकति समस्या हो है, त्यो चाहिँ अब त्यसलाई फेरि पनि मिडियालाई त सहयोगै भयो नि त होइन। फोटो इमेजहरूको जुन रिप्रेजेन्टेटिभ इमेजहरू ग्राफिक्सहरू बनाउनु त त्यसले सहिलो बनाइदियो होइन, त्यसलाई तपाईँले खालि एआई जेनेरेटेड चाहिँ भनेर भन्नु पऱ्यो है, त्यो राम्रो पक्ष छ। त्यसले गर्दा म त्यति धेरै चुनौती देख्दिनँ म एआईको, किनभने जस्तो डिपफेकको हुनसक्छ, किनभने त्यो चाहिँ सोफिस्टिकेटेड टेक्नोलोजी छ। टेक्नोलोजीमा तपाईँ के हुन्छ भने त्यसमा एकदमै बढी तपाईँले नलेज चाहिने खालको छ भने त्यो चाहिँ तपाईँले च्यालेन्जिङ हुनसक्छ। तर जो मान्छे एभ्रिडे मान्छेले निकाल्ने छ नि होइन, त्यो चाहिँ त्यति नहुन सक्छ, किनभने त्यसको लागि टुलहरू पनि आएको हुन्छ है।
ओके, नेपाली पोलिटिक्स यसो हेर्ने हो भनेदेखि 84को चुनावमा केन्द्रित जस्तो देखिन्छ, जसले पनि 84 84 भनेर भनेको देखिन्छ। अब 84को चुनावको त हामी अलि अगाडि नै छौँ, तर यस बिचमा चुनावका बेलामा मिथ्या सूचना नफैलियोस् भन्नका लागि कसले के गर्नुपर्ने हो? फर इक्जाम्पल सरकारले के गर्नुपर्ने हो, पोलिटिकल पार्टिजहरूले गर्नुपर्ने के हो, सिभिल सोसाइटी अर्गनाइजेसन्सहरूले गर्नुपर्ने के हो, वा एकाडेमियाले गर्नुपर्ने के हो, होइन कसले के गर्नुपर्ने हो, त्यो स्टेक होल्डर्सलाई नै एकचोटि हेरेर सरस्वती भन्दैन।
त्यही त, यो सबैको आफ्नो जिम्मेवारी छ है। जस्तो सरकारको हकमा अघि पनि मैले भने, ऊ आफैले गलत भ्रामक सूचनाहरू नफैलाउने, प्रमाणित जो पुष्टि भइसकेको मात्रै फैलाउने, त्यसलाई प्रोपोगान्डा टुलको रूपमा प्रयोग नगर्ने एउटा भयो होइन। अर्को कुरा चाहिँ उसले नियमन गर्नलाई कानुनहरू ल्याउने बनाउने होइन, त्यो एउटा छ। अब सिभिल सोसाइटी र हामी जस्तो फ्याक्ट चेकरहरूको चाहिँ एउटा चाहिँ सचेत गराउने क्याम्पेन गर्ने होइन, र सही सूचनालाई अगाडि ल्याउने त्यो छ। त्यसमा अर्को मैले एकाडेमिकहरू रिसर्चरहरूको झन् बढी म देख्छु किनभने यो अघि पनि तपाईँले प्रश्नहरू गर्नुभयो, त्यसको मैले जवाब दिन सकिनँ नि। नेपालमा पर्याप्त रिसर्च नै भएको छैन है। रिसर्च नभइकन हामीले कहाँनिर समस्या छ त्यसलाई कसरी समाधान गर्ने भन्ने उपाय निकाल्न सक्दैनौँ होइन। त्यसले गर्दा एकाडेमिक रिसर्चरहरूले चाहिँ यस विषयमा चुनावको बेलामा फैलिने दुष्प्रचारको बारेमा होस् अथवा नेपालीहरूले चाहिँ कसरी कस्ता कस्ता खालका सामग्रीहरू बढी फैलाउँछन् भन्ने हो, त्यो काम उनीहरूले गर्नुपर्छ। प्रयोगकर्ताको लागि मैले अघि भनिहालेँ। अब यो एउटा अर्को चाहिँ के छ भने यो मिसइन्फर्मेसन पनि सिजनल तरिकाले फैलिन्छ।
त्यो भन्ने गरेको छु कि मैले। जस्तो अहिले मनसुन सिजन छ नि, अलिक बाढी पहिरोको बढी फैलिन्छ, अहिले चाहिँ बाढी पहिरोको बारेमा बढी फैलिरहेको हुन्छ। त्यसै गरी प्लेन क्र्यासहरू हुँदा त्यहीसँग सम्बन्धित चुनावको बेला पनि एकदम त्यो चाहिँ मेजर इभेन्ट हुन्छ फ्याक्ट चेकरको लागि मिसइन्फर्मेसन। चुनाव चाहिँ एकदमै मेजर इभेन्ट हो कि। र अर्को चाहिँ अहिले हामीले इन्क्रिजिङ ट्रेन्ड देखेको चाहिँ हेल्थ मिसइन्फर्मेसन। यो कोभिड पछाडि मान्छेहरू खास गरी बढी हेल्थ बारेमा सचेत भए है, र यहाँ चाहिँ एकदमै हेल्थका बारेमा अनेक उयोहरू दिने मान्छे पनि निस्के कि होइन, वेलनेसको बारेमा। त्यो अमेरिकामा पनि बाहिर पनि एकदम व्यापक छ, के कुरा पत्याउनु नपत्याउनु। जस्तो इन्डियामै त्यो नेपाली ल्याङ्ग्वेजमा पनि उ गर्छ होइन, हेल्दी इन्डियन प्रोजेक्ट भन्ने छ, उनीहरूले त्यो हेल्थ सम्बन्धी मात्रै फ्याक्ट चेक गर्छ। त्यसले गर्दा यो कुराहरू पनि हामीले होइन हेल्थ मिसइन्फर्मेसन एकदम बढी फैलिएको छ, त्यसलाई पनि ध्यान दिनु जरुरी छ। र अर्को चाहिँ मैले देखेको पछिल्लो ट्रेन्ड जियोपोलिटिकल मिसइन्फर्मेसन। हामी त इन्डिया र चाइनाको बिचमा छौँ है, कतिपय नेपालमा हुने घटनाहरूको इन्डियाको सरकार हुन्छ, कति चाइनाको हुन्छ, त्यो पनि मैले अलिकति बढ्दै गएको देखेको छु। खास गरी इन्डियासँगको हाम्रो विभिन्न इस्युहरूमा हुँदाखेरि चाहिँ त्यो फैलिने गरेको पनि मैले पाएको छु।
तपाईँले अघि स्टेक होल्डरको कुरा गर्दाखेरि चाहिँ सबै कुरा गर्नुभयो, एउटा चाहिँ रिसर्चरहरूको भूमिकालाई पनि भन्नुभयो, त्यसमा पोलिटिकल पार्टिजहरूको चाहिँ दायित्व के हो त? उनीहरूले चाहिँ सकभर, किनभने उनीहरूले फैलाएको मिसइन्फर्मेसनले मान्छेहरूको एकैछिन त मान्छेहरूको इमोसनसँग खेल्न सक्ला, एकैछिन उनीहरूको भोट त बढ्ला, तर दीर्घकालीन रूपमा त उनीहरूकै विश्वसनीयता खस्किने हो। त्यसले गर्दा पोलिटिकल पार्टिजहरूको र राजनीतिक दलका नेताहरूको, कार्यकर्ताहरूको चाहिँ भूमिका दायित्व के हुन्छ यो मिसइन्फर्मेसनलाई नफैलाउनु?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, कार्यकर्ताहरूबाट बढीभन्दा बढी फैलाएको देख्छु म है। अब यो केही अगाडि चाहिँ सायद गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट चाहिँ हामीले उ गरेको भनेर एउटा नेकपा एमालेकै उबाट चाहिँ फेसबुकबाट त्यो आयो है, अनि मान्छेले काउन्टर गरे, पछि त्यो हटाइयो। त्यहाँ को जिम्मेवार हुने त? मान्छे नै फेला पर्दैन, एकाउन्टेबल को हो? त्यो चलाउने मान्छे हो कि एमाले समग्र पार्टी हो कि त्यसको प्रचार विभाग हो कि होइन? त्यो चाहिँ एकछिनमा डिलिट गरेर सकिन्छ, अनि त्यहाँबाट त्यसलाई डिफ्लेक्ट गर्ने, कसैले पनि जिम्मेवारी वहन गर्नु नपर्ने है। प्रधानमन्त्रीकै ह्यान्डलबाट चाहिँ होइन, यो अघिल्लोचोटि केपी ओलीको ह्यान्डलबाट चाहिँ एकजना पत्रकारलाई बधाई दिने काम भयो, पछि चाहिँ गल्ती भएछ भनेर के के गरियो। यस्तो खालको गैर जिम्मेवार कामहरू र आफूले चाहिँ त्यसको जवाफ दिनु नपर्ने कि त्यो एउटा ठुलो संस्थाको ठुलो टेन्टभित्र लुक्ने कि ती मान्छे त कोही त छ नि, कसैले त गर्यो नि, त्यो त एमाले त्यो भन्नुपर्छ होइन, अथवा उसले चाहिँ मैले यस्तो कारवाही गरेँ त्यो गलत भएछ भन्नुपर्छ।
अभियसली।
यो चाहिँ एकदमै दण्डहीनता छ कि त्यहाँभित्र, त्यसले गर्दा चाहिँ त्यो खतरनाक हुन्छ कि मान्छेले के भयो त त्यस पछाडि त्यसको फलोअप होइन। त्यो राजनीतिक दलहरूको त्यो देख्छु म। बरु सरकारले त एउटा सर्टेन कुराहरू अफिसियल कुराहरू मात्रै सर्कुलेट गर्ला, त्यसको आफ्नो एउटा मेकानिजम होला होइन। राजनीतिक दल र कार्यकर्ताहरू खास गरी चुनावको बेलामा चाहिँ एकदमै त्यो असनमा छोडेको साँडे जस्तो होइन, त्यो चाहिँ एकदमै अकाउन्टेबल नभएको देख्छु म है। अब उनीहरूलाई चाहिँ हामीले पनि ट्रेनिङहरू दिने गरेको छ। कतिपय मैले यस्तो खालको ट्रेनिङ सेसनहरूमा राजनीतिक दलका प्रतिनिधिहरू पनि आएका छन्, उनीहरूलाई चाहिँ तपाईँको विरुद्ध पनि फैलिन्छ र तपाईँले पनि फैलाउनुहुन्छ भनेर भन्ने गरेको छ है। तर अब यो चाहिँ के भने एकदमै यो पावरफुल बिग प्लेयरहरू हुन् उनीहरू होल इकोसिस्टममा है। यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न हो। तर राजनीतिक दलहरू आफैले पनि सचेत हुनु पर्यो, खास गरी जो नेताहरूले चाहिँ आफ्नो सामाजिक सञ्जालबाट बढी आफ्नो धारणाहरू राख्नुहुन्छ होइन, के कुरा भन्ने त्यो चाहिँ गलत नजाओस्। एकजना पत्रकारले अस्ति भन्नुभएको थियो यो संसदको बैठकहरूमा यति धेरै मिसइन्फर्मेसन फैलिन्छ भनेर होइन, त्यो अब तथ्य जाँच गर्ने भ्याइएको छैन है। त्यो किसिमका कुराहरू छन् कि, किनभने राजनीतिक हाम्रो मिडिया त राजनीतिकर्मीको वरिपरि घुम्छ नि त होइन, उनीहरूलाई प्लेटफर्म दिन्छ होइन, उनीहरूको आवाजहरू यति धेरै मान्छेहरूमा पुग्छन्, उनीहरूले कम्तीमा सही कुराहरू बोलिदिए। यो प्र्याक्टिस चाहिँ बेलायतमा भएको छ। बेलायतमा एकदमै कसैले गलत कुनै राजनीतिकर्मी बोल्यो भनेदेखि फुल फ्याक्ट भन्ने त्यहाँको फ्याक्ट चेकिङले चाहिँ उसलाई ट्यागै गरेर उसलाई इमेलै गरेर होइन यो सच्याउनु पर्छ भनेर कतिपय नेताहरूले सच्याएका पनि छन् सांसदहरूले, मैले गलत बोलेछु भनेर। त्यो खालको गर्ने हो कि विभिन्न उपायहरू छन्, तर नेताहरू आफै सचेत हुनु पर्यो, तथ्यमा आधारित भएर उनीहरूले बोल्नु पर्यो।
र नागरिकले पनि आफ्नो नागरिक दायित्व के भने आफू पनि सचेत हुने र अघि तपाईँले भने जस्तो रोकिने, सुरुमा त केही पनि नगर्ने, त्यो चाहिँ सायद हाम्रो लागि सबैभन्दा ठुलो एउटा सूत्र हुनसक्छ मिथ्या सूचनाबाट जोगिने भन्ने हो। हाम्रो नेता पडकास्टको यो निर्वाचन केन्द्रित पडकास्ट सिरिजको यो हाम्रो पहिलो अङ्क हो। पहिलो अङ्कमा हामीलाई तपाईँले समय दिनुभयो। तपाईँको व्यस्त समयका बावजुद पनि हामी आउँदा दिनका पडकास्टहरूमा पनि तपाईँलाई निम्त्याउनेछौँ, समय दिनुहोला। तपाईँको फ्याक्ट चेकिङ इनिसिएटिभले नागरिकलाई सुसूचित बनाउने काममा एउटा महत्त्वपूर्ण योगदान गर्न सकोस् भन्ने हामी पनि शुभकामना दिन चाहन्छौँ र कार्यक्रममा समय दिनुभयो हाम्रो नेता .अनलाइन को तर्फबाट यहाँलाई धन्यवाद छ।
मेरो पनि यहाँहरूले जुन मलाई यो बोल्ने मौका दिनुभयो, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।